औँलाको जोर्नीहरूमा दुखाइ छ, सुन्निएको छ र पर्ने बित्तिकै दुखाइ हुन्छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। हिजोदेखि मैले विभिन्न वातज रोगहरू, वात सम्बन्धी विभिन्न रोगहरूमा देखिने लक्षणहरू र त्यसमा घरमा के गर्न सकिन्छ भन्ने विषयमा बुझाइरहेको छु है त। आज हामी हिजो मैले वात रक्तको बारेमा, त्यसका विभिन्न त्यसमा देखिने लक्षणहरूको बारेमा कुरा गरेँ। म त्यसको एउटा भेराइटी वातज वात रक्तको लक्षणहरू र त्यसमा हामीले घरमा के गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्छु है त। वातज वात रक्तमा चाहिँ औँलाहरूको जोर्नीहरूमा चाहिँ दुखाइ हुन्छ, त्यहाँ सुजन हुन्छ, सुन्निन्छ, दुखाइ चाहिँ टन्किने स्वभावको दुखाइ हुन्छ, टन्किएर दुखेको हामी भन्छौँ। त्यस्तै गरेर चाहिँ अर्को भनेको कक्रक्क पर्ने हुन्छ र चिसो पर्ने बित्तिकै चाहिँ दुखाइ अझै बढ्ने हुन्छ। शिराहरूमा तनाव बढ्ने हुँदाखेरि औँलाहरू चाहिँ जोर्नीहरू चाहिँ सुन्निने हुन्छ, शोथ पनि हुन्छ हैन त। अब यो सुन्निएको चाहिँ यो जुन वातज वात रक्त हो, यसमा चाहिँ सुन्निएको चाहिँ कहिले घट्ने कहिले बढ्ने गर्छ है। त्यो चाहिँ तपाईँको खानपिन, तपाईँको आफ्नो आहार विहारहरू यी सबैमा डिपेन्ड पनि गर्छ। र यस्ता खालका लक्षणहरू छन् यदि भने तपाईँले घरमा के गर्न सक्नुहुन्छ त्यस विषयमा कुराहरू है त। उपायहरू म तपाईँहरूलाई पहिलो नम्बरमा छ त्यसलाई मालिस गर्ने कुरा है त, अभ्यङ्ग भनिन्छ। त्यो भनेको चाहिँ तपाईँले घिउले गर्न सक्नुहुन्छ, तेलले गर्न सक्नुहुन्छ, वर्षा मज्जा पनि भनिन्छ। विशेष गरी घिउ र तेल चाहिँ सामान्यतया सबै हाम्रो घरमा चाहिँ जति बेला पनि हुन्छ, घिउ र तेलले चाहिँ हामीले त्यसलाई हलुका मालिस गर्न सक्छौँ। त्यसपछि त्यसलाई चाहिँ सेक्नुपर्छ। सेक्नुभन्दा अगाडि यदि तपाईँको चाहिँ त्यहाँ रातो छ, छाला चाहिँ रातो भइरहेको छ, त्यहाँ चाहिँ दाह छ अथवा तपाईँलाई जलन छ भने तपाईँले सेक्नु चाहिँ हुँदैन। फेरि अर्को दोस्रो नम्बरमा गर्न सक्ने भनेको बाख्राको अथवा चाहिँ गाईको चाहिँ दुध लिने र त्यो दुध बराबर चाहिँ तेल पनि त्यसमा मिसाउने, जस्तो 50-50 ml भयो भने मानौँ, त्यो दुईटालाई चाहिँ मिसाइसकेपछि त्यसलाई चाहिँ तपाईँले जस्तो धारा चुहाए जस्तो गरेर है त, धारा जस्तो गरेर तपाईँको जुन दुखाइ, जस्तो यो औँलामा चाहिँ दुखाइ भइरहेको छ, सुन्निएको छ भन्दाखेरि हामीले चाहिँ के गर्न सक्यो, जस्तो यसलाई चाहिँ तेल र चाहिँ गाईको अथवा चाहिँ बाख्राको दुध यसमा बराबर गरेर मिसाइयो, त्यसलाई चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ चुहाउन, यसरी चाहिँ चुहाउन हामीले सक्यो। जस्तो जहाँनिर भइरहेको छ यसरी चाहिँ यसलाई के गर्ने, यसरी चाहिँ तपाईँले धारा चुहाउने हो। यसरी चाहिँ गर्दाखेरि के हुन्छ, त्यहाँ भएको चाहिँ दुखाइ हो होइन, त्यहाँ भएको जकडन हो, जोर्नीमा भएको, त्यहाँ भएको सुजन सुन्निएको हो, त्यो चाहिँ घट्नलाई के गर्छ, यसले मद्दत गर्छ। त्यस्तै गरेर अर्को तपाईँले अर्को यसमा प्रयोग गर्न सकिन्छ, लेपको प्रयोग गर्न सकिन्छ। दुईटा लेपको बारेमा कुरा गरौँ है त। पहिलो लेप छ त्यही बाख्राको चाहिँ अथवा गाईको चाहिँ दुध लिने, त्यो दुधमा चाहिँ तपाईँले आलसलाई पिसेर पेस्ट बनाउने, दुधमा आलस पनि पिसेर पेस्ट बनाउने, त्यो पेस्टलाई चाहिँ तपाईँको सुन्निएको ठाउँमा या दुखेको ठाउँ जुन हो त्यो ठाउँमा चाहिँ तपाईँले के गर्न सक्नुभयो, लगाउन सक्नुभयो। त्यस्तै गरेर अर्को नम्बरमा तपाईँले त्यस्तै गरेर भुटेको तिल हुन्छ, तिललाई चाहिँ भुटेर जुन त्यसको पनि त्यही चाहिँ गाईको या बाख्राको दुधमा चाहिँ पेस्ट बनाउने त्यसलाई पनि, र त्यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, यसमा चाहिँ लगाउन सक्नुहुन्छ। त्यसले पनि के गर्छ, तपाईँको दुखेको सुन्निएको चाहिँ कम हुन सक्छ र जकडन चाहिँ कम हुन सक्छ। तपाईँले चाहिँ यसरी घरमा भनेका उपायहरू अपनाउन सक्नुहुन्छ। र यो त वात रक्तमा चाहिँ यदि दाह छैन, पोल्ने।